बसन्त बाग जान हिँडेका जङ्गबहादुर र डम्बरे अनेक विषयका कुरा गरेर बाटो काट्न थाले। चौतारिया साहेब मुख्यमन्त्रीबाट हट्नु भएको 2 वर्ष पनि राम्ररी बितेको छैन। फेरि उहाँलाई नै बोलाउनु पर्ने भए हाम्रा मामालाई किन मुख्यमन्त्री बनाइबक्सेको होला त्यत्रो धुमधाम गरेर। हिन्दुस्तानबाट नेपाल फर्कँदा राजकीय सम्मान र स्वागतका साथ माथवर सिंहले राजारानीलाई भेटेको थियो। तत्कालै उसलाई प्रधानमन्त्री पद स्वीकार गर्न आग्रह गरियो। उसले स्पष्ट उत्तर दियो, भीमसेन थापामाथि जुन राजद्रोहको अभियोग लगाइएको थियो त्यसको फलस्वरूप सम्पूर्ण थापा परिवार उप लाग्न गएको कलङ्क नमेटिएसम्म मैले कुनै राजकीय पद स्वीकार गर्न उचित छैन। उसको माग अनुसार भारदारहरूको विशेष पञ्चायतले भीमसेन थापा उपरको पुरानो अभियोगको पुनर्विचार प्रारम्भ गर्यो। यसको फैसला अनुसार भीमसेन थापा र उनका साथ मुछिएका सबैजना दोषरहित भए। यस न्याय समितिले भीमसेन थापाका विपक्ष पाँडे र उनका सहयोगीलाई प्राणदण्डको फैसला सुनायो। फलत पाँडे परिवारका प्रमुख करवीर पाँडे र कुलराज पाँडे तत्कालै मारिए। रणजङ पाँडेले काटिनु परेन, किन्तु बेइज्जत साथ उसको प्रदर्शन गरियो। घर फर्केर आएको केही घण्टापछि उसको मृत्यु भयो। अघि भीमसेन थापाको मुद्दा हेर्ने डिठा कनक सिंह मदतले पनि पाँडेहरूका साथ काटिनु पर्यो। बुद्धिमान कार्कीका ओठ र नाक काटिए। वंशराज बस्नेतले नाक गुमाउनु पर्यो। पाँडे परिवारका अन्य सबैजसो व्यक्तिको सर्वस्व हरण भयो। देश निकाला गरिए। आफ्ना पुराना शत्रुसित बदला लिने यो उत्तम अवसर माथवर सिंहले गुमाएनन्। फेरि यसले गर्दा आफ्नो सौतनी छोराको पक्षमा लाग्ने पाँडे परिवारको सत्यानाश भएकाले कान्छी महारानी लक्ष्मीदेवीको पनि स्वार्थ सिद्ध भयो। तर जङ्गबहादुरलाई यसरी कहिले थापा कहिले पाँडे परिवारको हत्या भएको बिल्कुल चित्त बुझेको थिएन। उनी दुवै थरीलाई श्री 5 राजेन्द्रका भक्त प्रजा सम्झन्थे। त्यसैले उनी मनको असन्तुष्टि आफ्नै स्वरमा व्यक्त गर्दै हिँडिरहेका थिए। पहिले चौतारिया साहेबले राम्रै काम गर्नुभएको थियो, एकाएक झिकिनुभयो। अहिले पनि मामाले केही बिराएको जस्तो लाग्दैन। मातबर सिंहबाट महारानीले जुन कुराको आशा गरिबक्सेको थियो त्यो पूर्ण हुन सकेन रे। डम्बरे च्वाट्ट बोल्यो, के कुरा? डम्बरेले तुरन्त उत्तर दिएन। केही पाइला हिँडेपछि यताउति फर्केर चारैतिर हेऱ्यो। कसैलाई नदेखेकाले मनको कुरा जङ्गबहादुरको कानमा भन्ने हिम्मत गर्यो। हाल युवराज धीराज सुरेन्द्र शाहलाई पदच्युत गरेर उहाँको स्थानमा रणेन्द्र शाहलाई आसीन गराउने महारानीको आकाङ्क्षा पूरा नहुने भयो रे। यो कसैबाट पनि हुन सक्दैन। यो गर्नै नहुने काम कसले गर्छ? पहिले चौतारिया साहेबले नआँटेको कुरा फेरि आएर किन गर्नुहुन्थ्यो? कोही भारदार यस कुरामा सहमत हुन सक्दैन। कुन्नी, डम्बरेले ओठले प्राएर भन्यो अनि एकछिनपछि कुरो थप्यो, त्यसैले एउटा खवासलाई काजी बनाएर त्यत्रो ठूलो ओहदामा पुर्याएको रे। कुनै भारदारले नमानेको खण्डमा गगनसिंह काजीलाई मुख्यमन्त्री बनाएर ऊद्वारा आफ्नो काम पटाउने महारानीको इच्छा छ रे। जङ्गाबहादुरले पनि यो कुरा सुनेका थिए। त्यसैले रातो कान लगाएर डम्बरेको मुखमा असन्तोष प्रकट गर्न पुर्लुक्क हेरे। फेरि विचलित भएर सुरुसुरु हिँडे, बोल्दै बोलेनन्। दुवै मौन भएर हिँडिरहे। मौन व्रत धारण गरेर यत्तिको लामो बाटो कसरी काट्ने? जङ्गबहादुरले कुराको प्रसङ्ग बदले। चौतारिया साहेब पोहोर साल बम्बई जानुहुँदा तपाईँ पनि साथमा जानुभएको थियो? थिएँ। झिक्नुहोस् त्यहाँको गफ, जङ्गबहादुरले पसिना पुस्दै भने। के के देख्नुभयो? कस्तो लाग्यो बम्बई? त्यो ठाउँ स्वर्ग हो, डम्बरे स्वासित बोल्यो। त्यहाँका नाचघर, होटल र ठुला ठुला पसल देखेर म चकित परेँ। बाइजीको गाना, एक्सा नम्बर वानको नक्सा, अरू पनि धेरै रमाइला कुरा छन् जसको बयान गरेर साध्य छैन। क्या मोज छ, क्या मजा, आहा! साह्रै आनन्दको ठाउँ रहेछ बम्बई। एउटा कुराले बाहेक बिर्सन नसक्ने ठाउँ रहेछ त्यो। के हो त्यो एउटा कुरा? उही पैसा। त्यो नभए त्यहाँ कुकुरले पनि टेर्ने रहेनछ। केही गरेर मसँग पैसा भयो भने भोलि नै बम्बई कुद्ने थिएँ। तपाईँलाई पनि त्यहाँ लगेर स्वर्गीय आनन्द चखाइदिने थिएँ। एक्सा नम्बर वान पिलाएर वाइजीको नाच देखाएर मलाई आनन्द आउँदैन। मलाई आनन्द दिने हो भने त्यो व्यक्तिको मुख देखाइदिनुहोस् जसले नेपालको स्वतन्त्रताका निम्ति रगत चुहाएको छ, जसले समाज सुधारका निम्ति छाती फुलाएको छ, जसले जनसेवाको निम्ति शिर निहुराएको छ।
यस प्रकारले स्वदेशप्रति भक्ति प्रकट गरिएको मार्मिक उद्गार डम्बरेका कानमा कहिले परेको थिएन। त्यस भनाइको महत्त्व बुझ्नका लागि उसले जङ्गबहादुरको मुखमा पुलुक्क हेऱ्यो। ठूला नाचघर र भड्किला होटल हुने बित्तिकै बम्बई स्वर्ग हुन सक्दैन। फेरि तिनको अभावमा अरू ठाउँ नर्क हुन सक्दैन। जङ्गबहादुर फतफताउँदै लम्किए। स्वर्ग भनेर साँच्चीकै स्वर्ग र नर्क भनेर साँच्चीकै नर्क होइन। त्यहाँ धेरै कुराको सुविस्ता छ, जस्तो अस्पताल। कोही बिरामी भयो भने अस्पताल जान्छ, निको नभएसम्म त्यो बिरामी त्यहीँ बस्छ, निको भएपछि घर फर्कन्छ। कस्तो सुविस्ता! त्यो अनुकूलता यहाँ हामीलाई छैन। त्यसैले मेरो विचारमा जहाँ सुख उहीँ स्वर्ग, जहाँ दुःख उहीँ नर्क। यहाँ सञ्जीवनी बुटी छ, यहीँ धन्वन्तरी वैद्यका सन्तान छन्। यहाँ कोही बुढो हुँदैन 5-20 उमेर नपुगिकन। तर आज तपाईँ विदेश गएर त्यहाँको रक्सीमा भुल्नुभयो, त्यहाँको अस्पताल र त्यहाँको रङ्गढङ्गमा तपाईँको टक बस्यो। अब न तपाईँलाई यहाँको औषधिले छुन्छ, न त त्यहाँको अस्पताल यहाँ छ। त्यसैले तपाईँलाई यहाँ दुःख होला अनि तपाईँको दृष्टिमा नेपाल हो चिलिन। तर मेरो निम्ति यही छन् अमृततुल्य औषधि, यही हो मेरो देश स्वर्गभन्दा पनि राम्रो। यही छन् हाम्रा 25 लाख भाइ बहिनी, फेरि हाम्रा पितातुल्य राजा यही राज गरिबक्सिन्छ। त्यसैले यही हो पुण्यभूमि नेपाल। बेलायतमा विज्ञानशास्त्रद्वारा उदेक लाग्दा कुराको आविष्कार भएको छ रे। त्यहाँका वैज्ञानिक आएर धेरै कल कारखाना खोली बम्बईलाई बेलायत जस्तो पार्न खोजेका छन्। चौतारिया साहेब पनि भन्नुहुन्थ्यो, हाम्रो नेपालमा पनि यस्तै विकास गर्नुपर्छ, नत्र आधुनिक सभ्यतामा हामी पछि पर्छौँ रे। यो हाम्रो देश पशुपतिको राज्य हो, धर्ममा अडेको छ। जङ्गबहादुर टक्क अडेर बोले, कुनै पाश्चात्य मुलुकको नक्कल गर्ने ठाउँ होइन। नेपालले बेलायत जस्तो बनाउनुभन्दा नेपालले नेपाल जस्तो बनाउनु गौरव मान्छ। हाम्रा ऋषिमुनिले जुन कुरा योगद्वारा प्राप्त गरेका थिए, अहिले त्यही कुरा बेलायतका मानिसले विज्ञानशास्त्रद्वारा हासिल गर्न खोजिरहेका छन्। हामी योगद्वारा चन्द्रलोक पुग्न सक्थ्यौँ, अचम्भरी हुन्थ्यौँ। जङ्गबहादुर आफ्नो मनको विचार व्यक्त गर्दै थिए। त्यही बेला डम्बरेले जोगीको कुटी देखेछ, जहाँबाट धुवाको मुस्लो आइरहेको थियो। हिँड्नुहोस्, उसले भन्यो, त्यो कुटीमा जाउँ, साह्रै थकान लाग्यो, एकछिन आराम गरौँ, फेरि तपाईँको चन्द्रलोक पुर्याइदिने योगीको दर्शन पनि गर्नु पर्यो। दुवै पथित कुटीतिर लागे। हाम्रो नाशको कारण यही हो। हिँड्दै जङ्गबहादुर बोले, योग जान्नु बहुत गाह्रो छ। फेरि जो जान्दछ ती जङ्गल र गुफाभित्र यसरी लुकिदिन्छन् कि फेरि भेटिँदैन। कोही तरङ्गी पाउठे र पौला भइदिन्छन् अनि जसै ती मर्छन्। तिनका विद्याहरू पनि तिनीहरूसितै सती जान्छन्। हिन्दू धर्मको के महत्त्व रहोस्? हामीमा खुबी हुने कसरी? ती दुवै कुटीभित्र पसे। त्यहाँ लट्टाधारी एउटा जोगी उँधो मुन्टो भएर उभिरहेको थियो। उसका दुवै नेत्र बन्द थिए। सामुन्नेको वेदीबाट उठेको धुवाँ उसको मुखमा परेको देखियो। नमस्कार महाराज, जङ्गबहादुरले पहिले भने अनि डम्बरेले हात जोडेर भक्तिपूर्वक शिर निहुर्यायो। जोगी केही बोलेन। को आयो भनेर हेर्नका निम्ति आँखा खोल्नुपर्ने थियो, त्यसो पनि गरेन। शीर्षासन नबदली ऊ त्यही अधोमुख आकारमा उभिरह्यो। एकछिनपछि जोगी बरबराएको जस्तो गरी बोल्न थाल्यो। आकाश पातल, ढुङ्गा मुढा, क ख ग घ। तर उसले आसन फेरेन। जङ्गबहादुर र डम्बरे मुख हेराहेर गरेर मुस्कुराए, हाँसो पचाउँदै मुख लाल पारे। जोगी बरबराउँदै थियो। डम्बरे मनमनमा हाँस्दै बोल्यो, बाबा हामी ज्ञान पाऊ, आशीर्वाद दिनुहोस्। जोगी बोल्न थाल्यो, जहाँ हराएको छ त्यहीँ खोज्न जा, निस्की चाँडो जा, यहाँ आशीर्वाद छैन, पाउँछस्, जा जा गइहाल, यहाँ नबस, जा, हातले छुन पाए पनि आँखाले देखे पनि मनले भेट्दैनस्। ज्ञान र आशीर्वाद यहाँ छैन, जहाँ भेट्छस् त्यहीँ जा, निस्की गइहाल। अब ती भक्तलाई जोगीको इच्छाअनुसार त्यहाँ एकछिन पनि बस्न उचित परेन। बाहिर निस्किए, हाँस्दै मूल सडकमा पुगे। जोगीको तरङ्गी चाल देखेर निष्फिक्रित हाँस्न लागे। जङ्गबहादुर, जङ्गबहादुर। यो आवाज कुटीबाट जोगीले बोलाएको थियो। उसले जङ्गबहादुरको नाम थाहा पाएको देखेर जङ्गबहादुर र डम्बरे जिल्ल परे। जङ्गबहादुर कुटीतिर लागे। उनलाई डम्बरेले त्यही सडकमा बसेर कुरिरह्यो, हाँस्दै विचार गर्न थाल्यो, जङ्गबहादुर आएर कति हाँस्ने होलान्। यदि उनलाई पनि जोगीले उँधो मुन्टो लगाएर उभिने योग सिकाउँछु भनेर कर गर्यो भने साह्रै रमाइलो हुन्थ्यो। फर्केर आउँदा पनि यो जोगी कहाँ पस्नुपर्छ। धेरै समय बित्यो। बल्ल बल्ल जङ्गबहादुर वापस आए।
तर उनको मुख उदास थियो। मनमा निराशाको बोझ गरुङ्गिएर शिर निहुरिएको देखियो। एकछिन अघिसम्मको उनको हँसिलो मन र मुखले अहिले किन विरक्ति प्रकट गरियो? त्यसको कारण बुझ्न डम्बरे उत्सुक भयो। किन यस्तो अँध्यारो मुख लाउनु भएको? जोगीले के नराम्रो कुराको भविष्यवाणी गर्यो? जङ्गबहादुरले झट्ट उत्तर दिन सकेनन्। एकछिनपछि निराशाको स्वरमा गम्भीर भएर सुस्तरी बोले, म धनी हुन्छु रे, शक्तिशाली हुन्छु रे। बोल्दा बोल्दै उनको सास रोकियो, बोल्न सकेनन्। बेसै भयो त्यसो भए, डम्बरेले भन्यो। साह्रै असल खबर सुन्यो। अर्को नअसल खबर पनि छ। न्याउरो मुख लगाएर हिँड्दै जङ्गबहादुर बोले, जुन दिनसम्म म गरिब र शक्तिरहित हुन्छु त्यस दिनसम्म ममा यो आजको उत्तम विचार हुन्छ रे। क्रमैसित यो विचारले मलाई एक उच्च स्थानमा पुर्याउँछ रे। अनि आजको यो विचारलाई परित्याग गरेर म अर्कै बाटो लाग्छु रे। कस्तो बाटो? मेरो पछि हुने पिँढीका निम्ति अन्धकारको बाटो। अरू के भन्यो? धेरै तरङ्गी कुरा गरियो, त्यसमध्ये मैले बुझ्न सकेको यति थियो। जोगीले भनेको कुरा कहाँ सबै सत्य हुन्छ र? कोही मिल्छ कोही मिल्दैन, डम्बरेले भन्यो। जङ्गबहादुर चिन्तित मुख लगाएर हिँडिरहेका थिए। डम्बरेले फेरि कुरा झिक्यो, अरू कुरा नमिले पनि धनी तपाईँ जरुर हुनुहुन्छ। जङ्गबहादुरको मन जोगीले भनेको भविष्यवाणी तौलजोख गर्नतिर व्यस्त थियो, केही बोलेनन्। म धनी भए भने, डम्बरे बोल्यो, बम्बई कुदिहाल्ने थिएँ। तपाईँ धनी हुनुभयो भने के गर्नुहुन्छ? मनको लड्डी घिउसित खानु भनेको यही हो। हँसिलो मुख पारेर जङ्गबहादुर बोले, म भाइलाई बेलायत पठाउने थिएँ। धीर शमशेरलाई? हो, मेरो कान्छो भाइ हो, होनारको ठिटो छ। अङ्ग्रेजी सभ्यतालाई घृणा गर्ने मेरी सान्नानी भाइलाई किन अङ्ग्रेजीको मुलुकमा पठाउने? तिनीहरूको सभ्यता र भाषाको अध्ययन गराउन। किन? पश्चिमका मानिस धेरै त्यही भाषा बोल्छन्। फेरि पूर्वतिर पनि त्यही भाषा लोकप्रिय हुँदै आएको छ। त्यसैले यो भाषा जानेदेखि हामीलाई अङ्ग्रेजहरूको खुबी बुझ्न सजिलो पर्छ। हामीलाई बुझ्नु परेको छ, अङ्ग्रेजसित दुश्मनी गरेर हाम्रो देशलाई फाइदा छ कि उनीहरूसित मित्रता गरेर। डम्बरे चाख मानेर कुरा सुन्दै हिँडिरहेको थियो। हाँसो गर्नका निम्ति भन्यो, अङ्ग्रेजको खुबी बुझ्दा बुझ्दै तपाईँको सान्नानी भाइले बेलायतलाई घर भन्न थाल्नुभयो भने? सान्नानी त्यस्तो उच्छृङ्खल छैन, त्यसको नाम जस्तै काम पनि धीर छ। मेरो पत्यार त्यसैमाथि छ, तर फेरि म कसैसित डराउँछु भने त्यसैसित डराउँछु, कारण त्यो ज्यादै गम्भीर छ। तिनीहरूको सामुन्ने एउटा नाला आयो, त्यसलाई नाघेर ती दुवै पर पुगे। जुत्ता लगाउँदै डम्बरेले सोध्यो, अङ्ग्रेजी भाषा किन यस्तो विघ्न लोकप्रिय हुँदै आएको? अङ्ग्रेज सरकारले पाइला सार्दै जङ्गबहादुर बोले, आफ्नो भाषाको गौरव बढाउनका निम्ति कैयौँ रुपियाँ खर्चेर भाषा सुधार समिति र पुस्तकालय खडा गरेको छ। फेरि राम्रा राम्रा नाटक, उपन्यास, कविता र निबन्ध लेखहरूलाई उत्साहित गराएर असल बाटो देखाइदिन्छ, जुन बाटो हिँड्नाले लेखक र भाषा दुवैको उन्नति हुन्छ। जहाँ लेखक प्रोत्साहित हुन्छ, जहाँ भाषाको उन्नति हुन्छ, त्यहाँ आफ्नो देशको नाम हुन्छ। जस्तो सेक्सपियरका नाटकहरू। यी नाटकहरूले खालि सेक्सपियर एक व्यक्तिको नाम मात्र सुगन्धित पारेको छैनन्, सम्पूर्ण अङ्ग्रेज जाति र भाषालाई गम्काएका छन्। यी कुराका साथसाथै अरू आर्थिक, सामाजिक र राजनीतिक सुधारका जटिल समस्या हल गर्ने तरिका पनि बताउँदै हिँडेका जङ्गबहादुर र सुन्दै साथ लागेको डम्बरे वसन्त बागको क्याम्पनिर आइपुगे। वसन्त बागलाई चारैतिर ढुङ्गाको पर्खालले घेरेको थियो। त्यो पर्खालभित्र धेरै किसिमका जङ्गली काँडा लगाएका रहेछन्। तीमध्ये नीलकाँडा पर्खालभन्दा पनि अग्ला भएर बाहिर दुनियाँको चर्तीकला हेरिरहेका हुन् कि जस्ता देखिन्थे। ती कण्ठक र अरू ठुल्ठुला रुखलाई हेर्दै जङ्गबहादुर र डम्बरे मूल ढोकामा आइपुगे। ढोका कराई पारेर थुनिएको थियो। त्यो होड परेको खापाबाट दुवैजनाले चियाएर भित्र हेरे। त्यो घर आफ्नो धेरै वर्षदेखि थाकिसकेको जीर्ण बुझ्याइको सङ्केत दिँदै सकि नसकी उभिएको जस्तो जङ्गबहादुरले देखे। तर डम्बरेले त्यस कुराको केही यादै गरेन। उसले त्यो घरलाई खुर्सानी फुलको हरियो लहराले ढकमक्क ढाकेको सुन्दरतालाई मात्र हेरिरह्यो। एकछिनपछि ती दुईले नजर चारैतिर घुमाए। पर परसम्म पनि हेरे, त्यहाँभित्र कुनै मानिसलाई पनि देखेनन्, कसैको आवाज पनि सुनेनन्। सन्ध्याकालको सूर्यको मधुरो किरण वसन्त बागको छानामा निस्तेज भइसकेको थियो।
चराचुरुङ्गी आफ्ना बासतिर उड्न लागेका। भित्र जाउँ, जङ्गबहादुरले भने। डम्बरेले भित्र पस्ने आँट गर्न सकेन, त्यहीँ बस्यो। जङ्गबहादुर एक्लै अघि बढे। भित्र प्रवेश गरेको धेरै बेरसम्म पनि उनले त्यहाँ कसैलाई देखेनन्, न केही चालचुल सुने। बाध्य भएर माथि को छ भनी कराए। उत्तर कतैबाट आएन, कसैको आवाज सुनेनन्। क्रमशः जङ्गबहादुरले बोलाएको आवाज ठुलो हुँदै गयो। अन्त्यमा एउटी बुढीले माथि झ्यालबाट हेरेर को हो भनी। सुन्दरी युवतीलाई झ्यालमा देखिन्छ भन्ने जङ्गबहादुरले सुनेका थिए, तर अहिले बुढीलाई देखेर उनी जिल्ल परे। त्यही पनि तुरुन्त म सिलाङ्गेलाई भेट्न आएको, जरुरी काम छ भने। जानुहोस् फर्केर, डिठा साहेबले कसैलाई भेट्नुहुन्न, गइहाल्नुहोस्। बुढी झर्की। डिठा साहेबलाई नभेटी म जान्न। होइन, तिम्रा करङ चिलाए कि कसो? बुढीले तर्साउँदै सोधी। जङ्गबहादुर के तर्सिन्थे? हो आमै, मेरो आङ कहिलेकाहीँ उँडो सुप्याले टोक्यो भने चिलाउँछ। बुढी रिसले चुर भई। पर्ख त, औँलो ठट्याउँदै ऊ झ्यालतिर गएकी थिए। एकैछिनमा तल आइपुगे। लौ, रिसले आँखा तर्दै उसले भित्र चोकमा बस्नु, डिठा साहब आउन लाग्नुभयो, अनि तिम्रा बाबुको बिहे देख्लौ भनेर जङ्गबहादुरलाई चोकमा लगी। मेरो बाबुको बिहे कोसित हुने, तपाईँसित? जङ्गबहादुर हाँसेर प्वाक्क बोले। बुढी रिसमा सन्किएर बाज्न तयार परी। त्यही बेला सिलाङ्गे देखा पर्यो। उसलाई देखेर बुढी केही नबोली माथितिर गई। जङ्गबहादुर मुस्कुराउँदै आत्मीयता प्रकट गर्ने विचारले सिलाङ्गेको सामुन्ने उभिन पुगे, जसले जङ्गबहादुरलाई तीन चार फेर हेय दृष्टिले तलदेखि माथिसम्म हेऱ्यो र भन्यो, तिमी को हौ? म जङ्गबहादुर हुँ, काजी बाल नरसिंहको छोरो। के चाहियो र आएको? सिलाङ्गेले नाकका पोरा फुलाउँदै सोध्यो। उहिले तपाईँसित हाम्रो ठुलो दोस्ती भाव थियो। पहिले म त्यही सम्झाउन चाहन्छु, त्यसपछि एउटा लामो कुरा गर्नु छ। उहिलेका कुरा अस्ति नै खुइले, मलाई केही सम्झाउनु पर्दैन। बरु भन्नुहोस्, तपाईँले गर्न आएको लामो कुरा के हो त्यो? चाँडो भन्नुहोस्, मलाई धेरै फुर्सद छैन। यहाँ उठी उठी के कुरा गर्नु, हिँड्नुहोस् भित्र जाउँ। जङ्गबहादुरले सिलाङ्गेको हात ठुलो भरोसाले समाते। झर्केर हात फुस्काउँदै सिलाङ्गे बोल्यो, सरकारबाट सर्वस्व हरण भएका मानिसलाई बागियान भनिन्छ। तिम्रा बाबु छोरा दुवैको सर्वस्व हरण भएको थियो। यस्ता अपराधीलाई मैले भित्र लगेर कसरी दोस्ती भाव प्रकट गर्ने? म सरकारको डिठा, यहाँको हाकिम। अहिले तपाईँ यहाँको हाकिम हुनुभएछ, फेरि डिठा पनि। बेस भयो। तर तपाईँ कुनै दिन हाम्रो पुङकान्छा पनि हुनुहुन्थ्यो। आज तपाईँलाई त्यही नाताले भेट्न आइरहेछु। सिलाङ्गे अन्नाधुस्र रिसायो। दारा किटेर नाडी निमुट्यो अनि मुरमुर्दै बढेर कुरा गर्छौ? सरकारले डिठासम्म पत्याएको मानिसलाई पुङ भनेर मुख छोड्छौ? तिम्रो एक छियान पारिदिउँ, भाग्ने भए भागिहाल, यहाँबाट गइहाल भन्दै आग्लो झिकेर जङ्गबहादुरलाई पिट्न जाइलाग्यो। जङ्गबहादुरको सर्वस्व हरण भएपछि उनले मधेसमा हात्ती खेदा गर्ने पेसा लिएका थिए। त्यस काममा उनलाई कति हात्तीले लखेटे, कति झम्टे त्यसको लेखो छैन। त्यस्तो निडर मानिसलाई सिलाङ्गेको झम्टाइले के तर्साउन सक्थ्यो? उनी सिलाङ्गेको मुखमा हेरेर मुसुक्क हाँसे, फिक्री नलिई बोले, मैले तपाईँलाई पुङ भन्नुको तात्पर्य थियो हामी पुराना परिचित हौँ भन्न खोजेको। तपाईँलाई अपमान गर्ने मेरो तात्पर्य होइन। भालुले झम्टेको जस्तो गरेर जाइलागेको सिलाङ्गे बीचमा टक्क रोकियो। बिचराको भुमरीमा रिङ्दै ओहोरदोहोर गर्न थाल्यो। उहिले बाल नरसिंहले महाराज रणबहादुर शाहका हत्यारा शेरबहादुर शाहलाई थलामै दुई टुक्रा पारी काटेर आफ्नो इमान्दारी र राजभक्ति देखाएका थिए। अरू पनि यस्तै वीरत्वको काम गरेकाले उनको नाम सर्वत्र प्रख्यात थियो। त्यस्ता नामी भारदारका छोरा जङ्गबहादुरसित शत्रुता गरेर हानि सिवाय लाभ नहुने सिलाङ्गेले देख्यो अनि हातको आग्लो फालेर उनीसित मेलमिलापका निम्ति दोस्तियाना हात मिलायो। मैले तपाईँलाई बाजतीको फुर्तिलो हुनुहुन्छ कि हुनुहुन्न भनेर जाँचेको थिएँ। आदरणीय बाबुको हिम्मती छोरा पाएँ, साह्रै खुसी लाग्यो। हिँड्नुहोस्, भित्र जाउँ। जङ्गबहादुर सिलाङ्गे भित्र कोठामा गए। त्यो तेलिया गुलाबी रङ लागेको बैठक थियो। झ्यालमा पर्दा दलिनमा फटिक्का झार, कौच, मेच र कुसन सबै रङ र जोडा मिलाएर सिँगारिएका। त्यस कोठामा प्रशस्त उज्यालो तुल्याउनका निम्ति सामदान, पानस र विदेशी बत्ती ठाउँ ठाउँमा राखिएका थिए। ती सब बल्न सुरु भए। भित्तामा एकातिर भीमसेन थापाको तस्बिर टाँगिएको थियो, अर्कातिर गगन सिंहको। यसमा ती सबै भारदार अत्यन्त रवाफिला र शानदार देखिएका थिए।
भुइँमा बिछ्याइएको गलैँचा पनि कम मूल्यको थिएन। त्यो बेलायती गलैँचामा बहुतै उज्यालो र प्रकृतिले बनेका जस्ता अत्यन्त राम्रा बुट्टाका सिङ र बाघ लेखिएका रहेछन्, जुन कालीगढीमाथि नौलो मानिसलाई झट्ट टेक्न सङ्कोच लाग्थ्यो। आलमारीभित्र बहुमूल्य अत्तर र हस्तीहाडका पङ्खा, हाइबट्टा अनि कलाका विलक्षण वस्तुहरू सजाइएका थिए। अरू पनि यस्तै किसिम किसिमका सुख सामग्रीले त्यो बैठक सुवचित बनाएको थियो। त्यस्तो पहाडी दुर्गम स्थानमा यस किसिमसित घर सिँगारिएको देखेर जङ्गबहादुरलाई साह्रै आश्चर्य लाग्यो। यी सबै विदेशी मालसामान यहाँ कसरी आइपुगे? पुरानो घरमा नयाँ सजावट? तपाईँलाई यी सबै खोजी नीति गरेर के फाइदा? सिलाङ्गेले हतारिँदै भन्यो, झट्ट भन्नुहोस्, किन तपाईँ मलाई भेट्न आउनुभएको? मैले के गर्नु पर्यो? जङ्गबहादुरले आफ्नो खुकुरीको खिस्साबाट एउटा चिठी झिकेर सिलाङ्गेलाई दिँदै भने, तपाईँ कहाँ मद्दतको आशाले आएको छु। कृपा गर्नुहोस्, यो चिठी गगनसिंह काजीको हातमा पारिदिनुहोस्। सिलाङ्गेले चिठी हातमा लियो अनि हुन्छ भन्ने इसाराले मुन्टो हल्लाउँदै त्यसलाई पटुकामा घुसार्न थाल्यो। चिठीमा बेहोरा पुगेको छ कि छैन हेर्नुहोस्, जङ्गबहादुरले अनुरोध गर्यो। सिलाङ्गेले चिठी पढ्यो अनि कुहिर आँखा पल्टाउँदै भन्यो, सबै ठिक छ। बिन्ती पत्र म काजीलाई चढाइदिन्छु, अहिले तपाईँ जानुहोस्। म फेरि कहिले आउँ? सिलाङ्गेले तुरुन्त जवाब दिन सकेन। केही बेर घोरिएर बोल्यो, पर्खनुहोस्, म एकछिनभित्र सल्लाह गरेर आउँछु। सिलाङ्गे ढोका खोलेर भित्र पस्यो। ऊ भित्र जाँदा खुलेको ढोकाले जङ्गबहादुरले अर्को कोठा पनि झुलुक्क देखे। त्यो कोठा झन् राम्ररी सिँगारिएको थियो। मानिसले यतिका पैसा खर्च गरेर आफ्नो सुत्ने कक्ष यसरी भड्किलो ढाँचासित सजी सजाउ पार्छन् भन्ने कुरा उनको उडन्ते इच्छाको कल्पनामा पनि थिएन। साह्रै अचम्म माने। यी कक्षहरू कुनै मानिसद्वारा आफ्नो आवश्यकताका निम्ति सिँगारिएका थिएनन्, थिए शोक सयलका निम्ति। एउटा ऐसी प्रेमीले आफ्नै प्रेमिकालाई उसको प्रेमको खँदिलो मायालु प्रमाण प्रदर्शन गर्नका निम्ति अलङ्कृत गरिएको। जङ्गबहादुर भित्र गएपछि डम्बर एक्लै बसन्त बागको ढोका बाहिर उभिरहेको थियो। जति साँझ गहिरिँदै गयो उसको मनमा भूतको डर सृष्टि हुँदै गयो। एक्लासको ठाउँ, सुनसान क्याम्पा, त्यहाँ एक्लै बस्न उसलाई डर लाग्यो र भित्र पस्न बाध्य भयो। भित्र पुगेर उसले सोच्न लाग्यो, सिलाङ्गेले एउटी सुन्दरीलाई यहाँ लुकाइरहेको छ भन्छन्, त्यो किचकन्नी हो कि? नत्र यस्तो मानिस जाति बस्न अयोग्य स्थानमा त्यो एक्ली युवती कसरी बस्न सक्छ? साँच्चीकै स्त्री हो भने त्यो बिचरीको मुख राम्रो भए पनि नसिब नराम्रो रहेछ। म आँखा चिम्लेर भन्न सक्छु, त्यो स्वास्नी मानिसलाई शान्ति छैन यहाँ। यो सुनसान, यो गोप्यता कुलक्षणको चिन्ह हो, जहाँ षड्यन्त्रले बास गर्छ, अशान्ति अशान्ति नै भइरहन्छ। त्यहाँ उसले निकै बेरसम्म तर्सिएको मुख, डराएका आँखा, कापेको शरीर र विचलित मन लिएर जङ्गबहादुरलाई कुरिरह्यो। यो ठाउँ एउटा कान ओढ्ने अर्को कान ओछ्याउने भूतको मुलुक हो कि भन्ने भ्रान्ति पनि उसको मनमा उठ्यो। ठूलो साँझ परेकाले कुना काप्चामा बिल्कुल अन्धकार भइसकेको थियो। गाउँ बेसीमा पनि झल्याकझुलुक बत्ती बलेका थिए। वन जङ्गल जति अन्धकारमय हुनुपर्ने थियो भइसक्यो। बास बस्ने चराचुरुङ्गीले पनि मौन व्रत लिइसके। अँध्यारोमा मानिसलाई लाग्ने मुर्कटा, भूतप्रेत र तर्साउनेको डरले पनि डम्बरेको मनमा झुत्ती खेल्न लाग्यो। ऊ भयभीत जस्तो कापेर उभिरहेको थियो। उसको पछाडि एउटी स्त्री आएर हाउ गरी तर्साइदिए। ऊ झसङ्ग भयो। सातो पुत्लो हराएर उसले त्यहाँबाट सुईकुच्चा ठोक्यो। त्यो घरको एउटा छिडी कोठामा बत्ती बलिरहेको थियो। दगुरेर त्यही कोठाभित्र शरण लिन पुग्यो। पस्यो, जसरी लखेटिएको फ्याउरो आत्मरक्षाका निमित्त डराएर धुलोभित्र पस्छ। त्यो कोठामा खडानन्द नाम गरेको एक ब्राह्मण रामायण पाठ गरिरहेको रहेछ। आफूले नचिनेको मानिस अत्तालिँदै आफू समक्ष आएको देखेर ब्राह्मणलाई अचम्म लाग्यो। उसले पुस्तक बन्द गरेर त्यो अज्ञात व्यक्तिलाई केही भन्न आँटेको मात्र थियो। बाहिरबाट एउटी स्त्री हाँस्दै लाडे पार्दै कोठाको ढोका बाहिर आइपुगी। त्यो स्त्री कोठाभित्र पसिसकेकी थिइन्। खडानन्दले उसलाई स्वरले चिनेछ अनि सम्मान र सत्कार गर्नका लागि एकाएक उठ्यो। ऊ हडबडे स्वभावको थियो, आत्तिएर उठ्दा टुकी निभ्यो। कोठा अन्धकार भयो। उत्ति नै खेरी त्यो हाँस्दै आएकी स्त्री पनि त्यस कक्षाभित्र प्रविष्ट भई। स्त्रीले अन्धकारमा डम्बरेको आकारलाई ग्वामलाङ्ग समातेर भनी, बाटो हेर्दा हेर्दै हिजो आँखै टट्यायो। यहाँ साहेब किन पाल्नुहुन्थ्यो?
अहिले पनि यहाँ किन लुक्नु पसेको? खडानन्दले बत्ती बाल्यो। त्यो स्त्री र डम्मरे आलिङमा मस्केको खडानन्दले देख्यो, तर केही नदेखेको जस्तो बहाना गरेर खुरुक्क बाहिर निस्क्यो। त्यसपछि डम्मरे र त्यो स्त्रीका चार आँखा जुधे। एकले अर्कालाई राम्रैसितले चिने। घृणाले स्त्री पित्त जस्ती भएकी थिए, मानौ ऊ जङ्गली जन्तुलाई अँगाल्न पुगेकी थिए अनि दुवै हातले मुख छोप्दै पनि पछि हटे। डम्मरे पनि जिल्ल पर्यो, झट्ट केही बोल्न सकेन। के भन्ने, कसो गर्ने? हजारौं तर्कना पानीको बाँध भत्केको जस्तो गरेर उसको मनमा एकैपल्ट ओहिरिएर आयो। मिठु, तिमी यहाँ कहाँबाट? ऊ आतसमा यत्रवत बोल्यो। गाउँघरमा त्यो स्त्रीको नाम मिठु भए पनि दरबारमा उसको नाम वसन्ती राखिएको थियो। राजभवनको सभ्य तालिममा परेकी वसन्ती एउटी आदर्श नारी भएकी थिए, बुद्धिमानी र ज्ञानी। उसको भाषा उत्कृष्ट र स्वरमा लालित्य छ, हेराइमा हिसी र माधुरी। दरबार पसेपछि उसको मस्तिष्कमा मात्र ज्ञानोन्नति भएको होइन कि उसको शरीरमा पनि लबालब सौन्दर्य थपिएको थियो। ऊ पहिले पातली थिए, अहिले जिउडाल परेकी, कम्मर छिनेकी, बान्की परेको नितम्ब र चुच्चो छातीसहितकी अति गोरी भएकी छ। उनको नजरमा जवानीको पानी चढेर भारी मदिराका दुई प्याला जस्ता चञ्चल देखिन्छन्। माथितिर घुम्रेका लामा लामा परेला र धनु आकारका भ्रिकुटी कामदेवको बाणभन्दा कम घातक थिएनन्। यी सब गुणले युक्त भए पनि गगनसिंहको प्रेमले उसलाई अन्धी बनाएको थियो। शुद्धि बुद्धि हराएकी मन भरङ्गी जस्ती प्रेमान्धी। दुवै हात उसले मुखबाट पन्साए। उसको चेहरा रिसले रगत चुहेला जस्तो रातो भएको थियो। पश्चातापले खिन्न, केही सानो उत्तेजित पनि। तर शान्त स्वरमा ऊ बोली, मुख सम्हालेर बोल्नुहोस्। मेरो नाम मिठु होइन, वसन्ती। तिमी यहाँ कसरी? तिमीमाथि लोग्नेको हुनुपर्ने प्रेम, दया, ममता जस्ताको तस्तै मेरो हृदयमा जीवित छ। म तिम्रो लोग्ने हुँ। भन, कुन दैत्यले तिमीलाई यहाँ थुन्यो? तिमी मसित नडराऊ, यथार्थ भन। म तपाईँसँग किन डराउने? मेरो घरमा तपाईँ चोर बिरालो जस्तो गरेर आउने, फेरि म तपाईँसित डराउने? यो कस्तो उदेक लाग्दो कुरा। यो तिम्रो घर? एक अन्जान स्त्रीलाई आफ्नो तामसिक इच्छापूर्तिका लागि शक्ति र सम्पत्तिको बलले थुनिराख्ने ठाउँलाई के घर भन्छन्? वसन्ती झसङ्ग भई। तर्कसङ्गत उत्तर उसित तयार थिएन, त्यसैले झट्ट केही भन्न सकिन। चिसो मुटु लिएर टोलाइरहे। एकछिनपछि यो मेरो घर हो भन्दै घायल बगिनी जस्तै पीडित स्वरमा ऊ गर्जी। मेरो खुसीले यहाँ बसेकी छु, त्यसैले ठुलो स्वर भन्न सक्छु, यो मेरो घर हो। धेरै कुरा नगर, डम्मरेले निर्भय जस्तै भएर भन्यो। हिँड घर जाउँ, म तिमीलाई एक बित्ता पनि छाड्दिनँ। जान्न भन्छु भने घोक्राइ मुन्टाइ गर्ने पनि मेरो अधिकार छ। तिमी मेरी विवाहित पत्नी हौ। हो, म तपाईँकी स्त्री थिएँ कुनै दिन, वसन्तीले पनि जोसले उत्तर दिए। तर तपाईँले महाराजको तहबिलमा गएर मलाई बहिनी भनी दस्तखत गर्नुभएको छ। त्यसै दिनदेखि मलाई तपाईँले आफ्नी स्त्री भन्ने अधिकार बेचिसक्नुभयो। अब पनि मलाई आफ्नी स्वास्नी भनेर हिँड्नुभयो भने तपाईँको रगतले भाँचाखुसीको पानी रङ्गिनेछ। फेरि तपाईँका निम्ति म अपवित्र पनि भइसकेकी छु। तिम्रो यो कुरा सुन्दा मेरो प्राण किन जाँदैन? रुन्चे स्वरले डम्मरे बोल्यो। कान किन फुट्दैन? मुखबाट कलेजो किन बाहिर निस्कँदैन? तिमी अपवित्र भएकी छौ भन्छौ, त्यसमा धन्दा नमान। म तिमीलाई दुनियाँभरको जप तपले चोख्याउँछु। मेरो भुलले तिमी बिग्रियौ, तिमीलाई फेरि म सपार्छु। मेरो हृदय मन्दिरकी देवी हौ, तिमी चोखी छेउ, म तिम्रो आराधना गर्छु। व्यर्थै तपाईँ किन यसरी फलाक्नुहुन्छ? स्वप्नबाट बिउजुनुहोस्। तपाईँको कुनै नसा मगजबाट फुस्कियो कि कसो? जसलाई स्वास्नी भन्नाले कालको मुखमा सोझे पुगिन्छ, फेरि मेरो जीवनमा पनि ठुलो आपत आइपर्छ। यो सबै जोखमी भविष्यलाई बिर्सिएर तपाईँ किन चन्द्रमाका निम्ति बालक रोएको जस्तो गरेर अतालिनुहुन्छ? अब तपाईँको सारा जीवनकाण्डबाट तपाईँ र मेरो विवाहकाण्ड झिकिदिनुहोस्। कदापि म तपाईँकी हुन्न, मलाई बिर्सिदिनुहोस्। यो गर्नाले मेरो कल्याण र तपाईँको जीवन रक्षा हुन्छ। वसन्ती, मेरो जीवन रक्षाको केही चासो छैन मलाई, तर तिम्रो कल्याण हुन्छ भने म तिमीलाई बिर्सिदिन्छु, नसके पनि। तर तिम्रा बालाई के गर्ने नि? मेरो बालाई? हो, तिम्रा बालाई। बालाई के त? उहाँलाई सन्चै छ? मेरो माइतमा सबै सुख शान्तिसित छन्? आमालाई कस्तो छ?
वसन्ती, के तिमीलाई थाहा छैन? अह, थाहा छैन। वसन्तीले छिटोसित मुन्टो दाहिने बायाँ हल्लाई अनि कुरा सुन्न उत्सुक भई। जुन दिनदेखि तिमी दरबारबाट भागेकी थियौ त्यसै दिनदेखि तिम्रा बाबुलाई जेलमा थुनिराखेको छ। तिमीलाई अड्डामा हाजिर नगराई तिम्रा बाबा फुस्किन सक्नुहुन्न। यसरी तिमी गुप्तवास बसेर के बाबुलाई जेलमा सढाउने? आमालाई रात दिन रुवाइराख्ने? बाबुआमालाई सम्झेर वसन्तीको मनमा विरहको भक्कानो चल्यो। उसको होस हवास ठेगानामा भएन। लामा लामा सास फेर्न थाली। म तिम्रो गणेश देवता भए पनि डम्मरे मनको कुरा पोख्तै थियो। तिमीले पखाल पुखुल पारेर मलाई ढुङ्गा बनायौ, मैले माने, तर बाबुलाई जेलमा कुहाएर अगति नपार। यो महापाप हुन्छ। उहाँको काँचो वायु उठ्यो भने तिमीले रगतको वायु बगाउनु पर्नेछ, याद गर। वसन्ती फेरि रुन थाली। उसले डम्मरेलाई धेरै कुरा भनी, तर उसको रुन्ची स्वरसित लठारिँदै निस्किएका शब्द अस्पष्ट थिए। डम्मरेले केही पनि बुझ्न सकेन। अन्त्यमा अब मैले बाका निम्ति के गर्ने? वसन्तीले भनेको वाक्य डम्मरेको कर्णकुहरमा पर्यो। उसले तुरुन्त जवाफ दियो, यसरी रुने होइन। यहाँबाट अहिले नै सुई कुच्चा ठोक्ने, भोलि बालाई भेटेर उहाँले जसो भन्नुहुन्छ त्यसै गर्ने। सत्य, यो ठाउँलाई छाडेर म कहीँ जान्न हुन्न अहिले। वसन्तीले असहायको आँसु पुछ्दै भनी, बरु तपाईँ नेपाल चाँडै फर्कनुहोस्। बालाई भेटेर भनिदिनुहोस् कि म यही हप्ताभित्र बिदा लिएर उहाँको दर्शन गर्न आइपुग्छु। मेरो कुशलताको समाचार पनि बाका कानमा पारिदिनुहोस्। तिमीले यो ठाउँ छाडेर कहीँ जान हुन्न भनेको सुन्दा मलाई आश्चर्य लाग्छ। तिम्रो जाने मन भए अहिले म तिमीलाई लान सक्छु। लौ हिँड।